यो मौसम चाहिँ ठिक्क रोप्ने सिजन नै साथीहरू। आन्टी
यसलाई चाहिँ बजाएर यता ल्याउने।
के अरे बसको नाम भन्नु न फेरि।
घोडे घोडे दुबो।
घोडे बारीमा चाहिँ यति तिनवटा मात्रै पाएको छ टोमेटो। त्यही साथीहरू टक्क चिकन अचारको जस्तै लुक्स आयो त हौ नि। गुड मर्निङ सेवारो, welcome साथीहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू भन्दै आजको मेरो भिडियो पनि स्टार्ट भइसकेको छ साथीहरू। के कसो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। आज चाहिँ बिहान बिहान हाम्रो यहाँ फ्राइड राइस सोधेछ, किनकि हिजो बेलुका भात धेरै भएको थियो, त्यही भएर यो चाहिँ भुटेर छोरा र भाइलाई दिन लागेको साथीहरू। भयो भने हामी सबैजनाले खान पनि सक्छौँ। यहाँ मिसलाई चाहिँ आज के भयो, बादल लागिरहेछ त बिहान बिहानै है। साथीहरू हेर्नुहोस् न, यो बिहानीको घाम कस्तो राम्रो देखिरहेछ होइन, झुल्किँदैछ भर्खरै। बुवा गुड मर्निङ भन्नु न,
अहिले गुड मर्निङ बेर।
भन्नु न हौ यहाँ भिडियोमा क्या साथीहरूलाई गुड मर्निङ साथीहरू भन्नु न। म बिहान बिहानै खै के खानु हो हेरौँ, बिहान बिहानै म रक्सी खाँदैछु भन्नु भन्नु न। अरे के भने त्यो के खालको रक्सी भन्नु न बुवा, पानी खाले अरे। गुड मर्निङ भन्नु भनेको भन्नै हुँदैन बुवाले। हेर्नु साथीहरू, हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ, त्यहाँ बुवाको कप राख्ने ठाउँ त्यही हो, सधैँ पानी खाएर टक्कसँगले साथीहरू। यो त हाम्रो बुवाको कम्पोस्ट मल हो साथीहरू, तरकारीमा लाउने मल बनाउँदै हुनुहुन्छ पर, सबै परिवारले छरिँदैछ। आजको मौसम चाहिँ साथीहरू होइन टक्कसँगले घाम त्यहाँनिर चुरुक्क परेर आउँदैछ। घाम लाग्छ होला बुवा दिउँसो त, प्लेन आयो साथीहरू, हेर्न सक्नुहुन्छ।
त्यो घाम नलागेको कहिले छ?
आम्बो यहाँ हिजो नि लागेको थियो मजाले, यसरी आइबस्छ क्या साथीहरू, कम डिस्टर्ब पर्छ। भिडियो सुट गर्नु थालेपछि त यस्तो गर्छ नि साथीहरू। खाजा खाने मान्छे उफ्रेको उफ्रेकै छ, खानु सानु छैन। सिधा बसेर खाऊ, तल बस भनेको। साथीहरू म चाहिँ यहाँ बुवासँग काउलीको तरकारी टिप्न जाने। बुवा काउली काटिदिनु न तरकारी, काउली तरकारी आज काउली त होला नि अब छैन।
फेरि
यहाँ बुवा चाहिँ के हेर्दै हुन्छ
यो मुसाले खाएको नकोटी भन्दा नि कोली
के? ए
खतम बनाउने रहेछ।
यहाँको किरा मारेको भनेको।
यहाँनिर सारेको कहाँ यस्तो कोसा कोसा सबै खाइदिँदो रहेछ नि कहाँ।
तर यो रायो चाहिँ दामी फल्छ है साथीहरू पछि हाम्रोमा। यहाँनिर चाहिँ फलेको छैन साथीहरू। यो काउलीको बुवा बिउ,
हो
यो काउलीको बिउ साथीहरू यहाँ उदेको जस्तै हामीले काटेर सेल गरिसक्यौँ होइन।
यसै
अब आज तरकारी खाने हो, कुन खाने हो कुन, अलिक बिउ त आफै बाँधेर राख्नुपर्छ होला बुवा नि। यो फक्रिस त यो हुँदैन यिनीहरू खाँदा
ए यति यो तिनजना चारजना गर्नु जति हुन्छ। के हो मुर्दा पुतली पो रहेछ नि।
हुन्छ। पुतली होला हौ त्यो त, म नि त अघि झुकेँ, पुतली हो त्यो।
यसको
अब यहाँ चाहिँ साह्रै बाक्लो भएको छ यहाँ चाहिँ, किन भन्दाखेरि अस्ति पहिलाचोटिको फुलहरू फलेको थिएन क्या, बुवाले त्यही सोचेर फुल्छ कि फल्छ के गर्छ गर्छ भनेर कन्फ्युज भएर क्या साथीहरू। यहाँनिर चाहिँ बुवाले बाक्लै रोप्नु भएको छैन।
एक्लै छ कि
होइन एकछिन बुवा नि हुँदैन, खाने बेला भएर
के हो? आरो त हेर नानी।
नबढ्ने हो यो, काटिदिनु।
यतिमा पुग्छ होला।
यहाँ चाहिँ हाम्रो बुवाले बदाम रोप्नु भएको छ साथीहरू। अनि जोही पनि आउँदै हुनुहुन्छ बुवा, खाना घरमै खाना आइपुग्नुहुन्छ होला नि, दुइटा त बनाउँ होला नि, उस्तै उस्तै देख्छु है।
अगरबत्तीको पनि पुगेको छैन 2 केजी।
कति पुगेको थियो
1 केजी आधी मात्रै, आधी पनि राम्रो भएन।
अनि यत्रो यत्रो लगेर जानुभयो नि त तपाईँले।
हेर त यहाँ धेरै भरे भोलि दिनु त्यहाँ केजी पुऱ्याइदिनु।
कुन काट्नु कुन नकाट्नु, फेरि यही काट्नु पर्ला।
काटिदिउँ। अब फेरि तरकारी सक्यो, के खानु होला? यो बहिनी ओह्रालो गर्नुपर्छ नि। बुवाले त्यहाँ कम्पोस्ट मल बनाउँदै हुनुहुन्छ नि त, त्यहाँ हाल्नुपर्छ। यहाँ बुवाले भित्ता भित्तामा टोमेटो लाउनु भएको छ साथीहरू।
यो मकै पनि रोपेको उम्रिँदैन,
मकै पनि लगाएको,
यहाँ लगाइदिएको
खुर्सानी लाउने होला नि त अब यो भित्तामा त होइन बुवा? कि साग हो?
होइन, खोर्सानी चाहिँ यहाँ।
ए यसपालि त बुवा खुर्सानी त अकबरे पनि छ नि है हाम्रो। अकबरे पनि हुन्छ साथीहरू। यसपालि चाहिँ पोहोर चाहिँ हामीले लोकल मात्रै रोपेको थियौँ, लोकल पनि निकै खाइयो साथीहरू। अस्ति बेच्दा त योभन्दा ठुल्ठुलो बेच्यो है बुवा, आधी नै काटेर फालिदिएर फेरि पर गएर पनि। यो साह्रै ठुलो भयो भन। काट्दा त हामीले वास्तवमा मसिनै काटेको थियौँ भनेर है।
त्यही त।
हेर्नु न काग कराएको साथीहरू, चराहरू कागहरू बिहान बिहानै त, बिहान बिहान होइन दिउँसोभरि पनि यस्तै हो हाम्रोमा चाहिँ। हैट लगेर जान्छु ल। ल साथीहरू, म चाहिँ अब काउली बोकेर जाँदैछु, तरकारी पकाउने हो यो चाहिँ हामीले आजको दिनमा। गएको भए आउने तपाईँ? बुवाले चाहिँ म कम्पोस्ट मल बनाउनुहुन्छ नि त, यहाँ मुनि खाडल टन्नै खनेर बनाउनु भएको छ। र अहिले चाहिँ काउलीको सिजन छ, सो हामीले चाहिँ यो काउली पकाएर खानुपर्ने हुन्छ होइन। अनि हेर्नु न, तर कस्तो हाम्रोमा काउली अस्ति एउटा हरियो खालको थियो, फेरि अहिले सेतो खालको छ साथीहरू होइन। बेसी झर्छ होला हौ। रायो साग भन्छ, रायो सागकै साग, अनि काउली भन्छ काउली नै काउली। अब आलु छ, आलु खन्ने बेला हुन लाग्दैछ, त्यहाँदेखि फेरि आलु नै आलु हुन्छ, गाह्रो छ। मेरो बहिनीले चाहिँ खडेरो लाउँदैछ साथीहरू आँगनमा टक्कसँगले होइन। खै यो चप्पल चाहिँ मिसको चप्पल खोलेर यहाँ राखेर क्या पुरै। लु हामीले त बिजाती लागेको छैन साथीहरू, सो त्यही भएर अलिकति ठुलो चाहिँ बढेन, तर काउली त एकदम मिठो छ क्या साथीहरू। चरा चाहिँ हेर्नु ठ्याउ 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 भनेपछि त के। साथीहरू हाम्रो चाहिँ यहाँ माम पाक्न स्टार्ट भइसकेको छ साथीहरू, तर आगो बाहिरै आउँदैछ किनकि तल राख्यो भने धुवाले फेरि उताबाट फुकेर जान्छ र यतै पुरा धुवा यतै आउँछ, हावाले फुकेर धुवाले फुकेर भनेछु। नुन पानीमा डुबाउनु पर्ने हुन्छ साथीहरू यो चाहिँ, किन भन्दाखेरि हामीले विषादीहरू केही लाग्छौँ न, अलिअलि लाई किराहरू छ, नुन पानीमा झर्छ नि त नुन पानी लगायो भने। दाउरा चाहिँ तिनवटा पोल्नु हुँदैन अरे नि त साथीहरू, यहाँ साथी मात्रै भए पनि राख्नुपर्छ साइडमा। सो
यसलाई चाहिँ बजाएर झ्याप यता ल्याउने
ए अँ
अनि गाठ्टै
यता आँगनमा
उतादेखि फेरि उता जान नदिने, ठ्याक्क अनि यसो हिँड्ने ठाउँमा।
ए अँ के बस्ने सुत्ने ठाउँ भन्नु न,
अनि
चिप्लिनु त चिप्लिँदैन, बढाल्नु पनि पर्दैन।
यसो दिउँसोतिर घाममा होइन बुवा? ए अँ बुवाको यो चाइनिज दुबो अरे साथीहरू, यहाँ यो दुबो के हो बुवा? दुबो त होइन, यसको नाम के हो भन्नु?
घोडे चौरो।
ए अँ अँ घोडा खाने घाँस हो यो। घोडा चाहिँ कहाँबाट लिएर चराउनु अनि अब?
यो
ए यो यति धेरै भएपछि घोडा चाहिँ कहाँबाट लिएर चराउनु?
घोडा अब त्यहाँ के अरे यहाँ ठाउँ ठाउँ होला नि।
ए अँ उफ त्यहाँ पर भरि पो लाउने रे बुबाले, हेर्नु न साथीहरू यहाँसम्म यता अब खाली छ नि त।
यो नभए म खुर्केर फ्याँकिहाल्थेँ अस्ति नै।
ए अँ त्यही भएर नफालेको अरे बुवाले खुर्केर।
यसो यो चाहिँ बन्दा यो चलाउने होइन, यो एकदम बिस्तारो आउँदै गर्छ उता ट्याक्क उता सट्ट राख्ने।
ए अँ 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 यो
कुन चाहिँ दुबो अरे खै हेरौँ।
यो चाइनिस दुबो हो।
घोडे चाउर रे बुवा, यसको नाम के के अरे?
कस्तो हुन्छ अर्को
त्यो अर्को
होइन बुवाले त त्यतिकै भनेको नि, के अरे बुवा यसको नाम भन्नु न फेरि?
घोडे दुबो हौ।
घोडे दुबो। अब फ्यामिली मेम्बर बढ्यो भनेर पुरै होइन रक्षाले चाहिँ तरकारी एक करे पकाएछ साथीहरू, किनकि उसको भेना आउँदै हुनुहुन्छ नि त आज। भेनालाई अब सुँगुरको खुट्टा पकाउँदैछ यहाँ साथीहरू होइन, भेनाको स्वागतको लागि।
स्पेसल।
के गरेको? के गर्छ हौ?
कस्तो स्पेसल?
सुँगुरको खुट्टा पकाउँदैछ उसको भेनाको लागि साथीहरू यहाँ चाहिँ।
कता हिँडेको त तिमी? धेरै खबर सुनिहाले।
ओइ होइन होला साथीहरू, हामी चाहिँ अब खाना खाने बेला भयो हाम्रो चाहिँ। अब खाना खान्छौँ हामी चाहिँ, बिहानको समय भइसकेको छ, बिहानीको खाना खाने समय, बिहानीको समय होइन।
किन पो यो लु खै।
जिउँदैछ जस्तो देख्छु त।
को नि त नि के गरेर पकाइन्।
अलिक त कमसेकम अलिक पाक्नु ल है। म
यो मस्याम चाहिँ ठिक्क रोप्ने सिजनमै साथीहरू आन्टीले ल्याइदिनु भएछ कि अब हामी यसलाई रोप्छौँ। यसपालि चाहिँ अब के अरे ल्याइदिनु भएको यो रोप्नु पऱ्यो। अब यसलाई ठिक्क सिजन भइरहेछ अहिले। मकै हालेको अस्ति भर्खरै, अब मकै उम्रेपछि यसलाई पनि हाल्नुपर्ने हुन्छ साथीहरू। पोहोर हामीले चाहिँ यो के अरे भटमास रोपेको थियौँ, एउटै काम देखेन क्या साथीहरू हामीले रोपेको। अनि यहाँ चाहिँ फेरि ल्याइदिनु भएको रहेछ आन्टीले। यो पनि कस्तो हुन्छ रोपेर चेक गर्नु पऱ्यो साथीहरू हामी चाहिँ यसपालि। साथीहरू म चाहिँ बाहिर गएर आएको होइन, मन्दिरमा जाने काम थियो, त्यही भएर म मन्दिरमा गएर आएको। एकदमै गर्मी भइरहेछ साथीहरू अहिले चाहिँ हाम्रोतिर चाहिँ पुरा घाम लाग्छ होइन। अनि गाडीमा पनि हप्प भएर हौ म त, त्यही माथि फेरि मलाई चाहिँ गाडी भनेपछि साथीहरू एकदम एलर्जी हुन्छ, बमिट आउनु खोज्छ कि, बमिट गर्नु खोज्दै भए पनि गाडी त चढ्नै पऱ्यो, के गर्नु। त्यही माथि फेरि पर नागदहमा ओह्रालेर छैन नि हौ, उता जाने गाडीमा चढेर आएछु नि त, तल सातो बाटोदेखि चढेको। अनि नागदह जाने, नागदहदेखि उता कता गयो, झरौरासी जान्छ, झरौरासी जाने गाडीमा चढेर मरेछु।
तल चररासी अरे।
तर नागदहमा रोकेँ, त्यहाँदेखि हिँड्दै आएको।
अनि बिहा चाहिँ
भेना चाहिँ उता खै त्यहाँ कोसँग काम छ अरे, अनि भेटेर आउँछु भनेर जानुभयो।
सदुवाको उताको
आज चाहिँ साथीहरू गुन्द्रुक, अब गुन्द्रुकको सिजन भएर झोल पनि गुन्द्रुकको, बिहान पनि बेलुका पनि, हे भगवान् गुन्द्रुकको झोल पकाउन लाग्दैछ साथीहरू।
आलु चाहिँ बिहान होइन।
आलु भोलि अहिले बेलुका चाहिँ चिकन खाने हो। के हामीले गुन्द्रुक पकायो भने साथीहरू मिठै हुँदैन कि, बुबाले चाहिँ पुरा मजाले तरकारी क्रक्क भुट्नुहुन्छ गुन्द्रुक, अनि मात्रै झोल हाल्नुहुन्छ अनि त्यही भएर एकदम मिठो हुन्छ साथीहरू। अनि कहिलेकाहीँ पकायो भने कस्तो नमिठो हुन्छ है, स्याक्रे स्याक्रे गरेर है, नभुटेर त्यस्तो भएको।
हो नि, अनि यो गुन्द्रुक मजाले भुट्नुपर्छ अलिअलि, के अरे डढे डढे सिद्रा सिद्रा जस्तो गनायो भने चाहिँ रस लाउनु,
सिधा सिधा सिद्रै गनाउँछ यो।
सिद्रा जस्तो गनाउँछ नि।
सिद्रा साँच्ची कता गयो, सिद्रा भन्दा भयो सिद्रा
अनि मैले यो झोलामा हालिरहेको थिएँ त।
त्यही त खै कता गयो, यिनीहरूले कता लगायो मैले देखेको छुइनँ। यसो आलुमा चाहिँ दामी हुन्छ है, अनि इस्कुसको तरकारीमा अब आलु अलिअलि फल्छ कि भनेर त्यही फुलिन्जेल राखेको नि, फलोस् भनेर एक गर्नु भनेर, अहिले नि ननिकाल्नु भनेर। बान्नुहोस् छोरा बान्नुहोस्, म बान्दिनँ
मान्नै सक्छ।
ल खोइ त लु त। मेरो छोरालाई चाहिँ हेर्नु न साथीहरू, बेलुन अब यत्रो बुढेसकाल भइसक्यो, बेलुन खेलाउनु पर्छ यहाँ फेरि 5 वर्षे राँगालाई। खै खै यता हेर त, 5 वर्षे राँगा, हेलो भनिदिनु साथीहरूलाई, यता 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 साथीहरूलाई हेलो, यता क्यामेरामा, क्यामेरामा यहाँ मामा भान्जा भएर पुरा बेलुन उनीहरूलाई त्यहाँ। ल साथीहरू अब चाहिँ म चाहिँ यहाँनिर तरकारी बनाउन चाहन्छु, तरकारी बनाउन लाग्दैछु।
रक्षा क्या त।
झोल पाकिसक्यो गुन्द्रुकको, अनि खाना पाकिसक्यो, अब तरकारी मात्रै पाक्न बाँकी छ। तरकारी चाहिँ आज चिकन हो साँझको डिनरमा। आजको मासु चाहिँ साथीहरू कस्तो लोकल लोकल टाइपको देखिरहेको क्या, तर यो खासमा लोकल चाहिँ होइन होइन, त्यस्तै देखिरहेछ क्या, म त्यस्तै देखिरहेको छु क्या अघिदेखि नै। काँडा पनि त्यस्तै काटिदिएछ।
आजको हाम्रो बारीमा चाहिँ यति तिनवटा मात्रै पाएको छ टोमेटो, त्यही भएर यति भए नि हाल्नु पऱ्यो मासुमा भन्ने लिएर आएको मैले चाहिँ। प्याज चाहिँ घरमै छ अहिलेलाई चाहिँ। साथीहरू यहाँ प्याज पनि काटेर अब यो टोमेटो पनि काट्नु पऱ्यो। लोकलभन्दा महँगो हुन थालेछ, अब के गर्नु, त्यही त गाह्रो छ हौ साथीहरू। मेरो कराई डढेर यहाँ फेरि खरङ खटै भइसकिसक्यो। 400 कति पुग्यो अरे? बा यो चाहिँ साथीहरू टक्क चिकन अचारको जस्तै लुक्स आयो त हौ नि। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू।
अब चिकन अचार भन्ने सम्झिँदै हाल्नु पऱ्यो घरमा बनाएको भन्दै पनि क्या।
मैले चाहिँ दिनमा चाहिँ धेरै भिडियोहरू बनाउन पाइनँ, आज चाहिँ म अलिकति बिजी थिएँ, त्यही भएर मैले धेरै भिडियो बनाइनँ साथीहरू।
त्यही हो। तपाईँको मसला चाहिँ सजिलो नहुन सक्छ, तर अर्ग्यानिक मसला छ, अदुवा लसुन जस्तै जस्तै हालेर बनाएको छु साथीहरू।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला भन्न चाहन्छु। अनि पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा भन्दै आजको भिडियोबाट चाहिँ सबैजनासँग बिदा माग्न चाहन्छु साथीहरू। Bye bye.